ओके, सो यहाँ छ हाम्रो चौतारा, दुईवटा चौतारा छ एक्चुअली। त्यहाँ पनि छ एउटा, यहाँ पनि छ एउटा। अनि यो चाहिँ हाम्रो मेन पोइन्ट हो। यहाँबाट भित्रीको फुल भ्यू देख्छ, पल्लो भित्री, माथिल्लो भित्री। अनि यताबाट वे टु फाती। समटाइम हामी फातीबाट घुमेर आउँदाखेरि यहाँ बसेर रेस्ट गर्थ्यौँ अनि यस्तो हेर्थ्यौँ कि यता भित्री गाउँ। अनि त्यहाँ छ हाम्रो घर। सो लोन्ली भन्नुपर्दा एउटा, दुईवटा, तिनवटा, चारवटा, त्यो तलको घर सुद्धा पाँचवटा घर टोटल्ली एम्टी छ, कोही बस्दैन। अनि माथि त टन्नै छ, त्यो चाहिँ माथिल्लो भित्री, माथिल्लो भित्री त सबै हुनुहुन्छ। फिल सो एम्टी दो। अघि चाहिँ मैले एक्सप्रेस गर्न सकेन कि फिलिङलाई। चाहिँ के हो भने अब म होइन 7 वर्ष हुनेदेखि नै एकदमै आउने ठाउँ हो होइन। मामा गाउँ, मामा गाउँ, मामा गाउँ भन्दै बाजे बोजू धेरै माया लागेर आउँथे है हामीहरू पहिला पहिला। ठोसे बजार भएर एक्चुली बस जिरीमा रोक्थ्यो अनि जिरीबाट हामी हिँडेर ठोसेमा स्टे गर्थ्यो होइन। त्यही दिन नाइट स्टे गर्थ्यो। अनि ठोसेबाट भोलि बिहानै फेरि उकालो चढेर हामी यता निस्किन्थ्यो, लाप्चने डाँडा निस्किन्थ्यो। एक्चुली सोट्ट लाप्चने डाँडा निस्किन्थ्यो, अलमोस्ट 4-5, 4-5 बज्थ्यो। That's the way, पुरानो वे। त्यहाँबाट यता हामी भित्री घर आउँथ्यो। My God, समय रोक्या जस्तो फिल भयो कि मलाई यहाँ। अघि मैले जस्तै भन्न सकेन कि। हामीहरू बढ्यो, हुर्क्यो होइन। म 7 वर्षदेखि आएको ठाउँ म अहिले 31 वर्ष पुगिसक्यो र अब यो जुनमा 32 वर्ष हुन्छु। र यहाँ यस्तो हेर्दाखेरि होइन, पहिला पहिलाको पुरानो मान्छेहरू पनि सबै बित्दै गयो, हाम्रो बाजेहरू बित्यो होइन। यहाँ जति पनि दुईवटा तिनवटा बाजे बोजूहरू त्यो सबै बित्दै गयो, हामीहरू बुढो हुँदै गयो। तर यो ठाउँ त्यस्तोको त्यस्तै छ। यहाँ के बदल्यो त के बदल्यो, बत्ती आयो, रोड आयो, तर त्यो बाहेक केही बदलेको छैन। यो ठाउँ त्यही पुरानो समयमा रोकिरहेको जस्तो लागिरहेछ क्या होइन। न घरमा मान्छे छ, वाट। यस्तो हो नि, अब रियालिटी पनि त्यही हो होइन। हामीले गाउँघरमै बसेर के गर्छौँ भनेर नि हुँदैन। सो आफ्नो छोराछोरीको भविष्यको लागि बाहिर जानै पर्ने बाध्यता नै हो हाम्रो नेपालीहरूको। सो म लास्ट टाइम देखिरहेको छु हाम्रो भित्री घर। अनि माथि उहाँ बोजूकोमा जाम्ला भने बोजू देख्नै भएन, हुनुहुन्न रहेछ घरमै। सो म रिटर्न ब्याक हुँदैछु, 4 बजिसक्यो। मलाई फेरि तल हाम्रो डल्ले बोजूलाई तेल र साबुन ल्यायो भनेको छ। बिहान भेट्न गएको अनि सकेछ अरे, मैले ल्याइदिन्छु भनेर मैले मुखले भनिदिइहालेँ। अनि सो या बिस्तारै बिस्तारै फर्क्यौँ। यो मेरो लास्ट सिन भित्री घर होइन। अब कहिले आइन्छ, केटोको विदेशमा भिसा लाग्यो भने आफ्टर 3 वर्ष 2 वर्ष हुनुहोस्, मेबी आइन्न नि होला, आइन्न नि होला। मतलब म लाइफ टाइम उता बस्ने कुरा होइन, के थाहा न जिन्दगी त्यहीँतिर टुङ्गिन्छ कि होइन। वेट यार वेट, जिन्दगी यस्तो छ यार, जस्ट बाँच्नुको लागि नि कस्तो साह्रो सङ्घर्ष गर्नुपर्छ भनेर यहाँ गाउँमा आएर यस्तो यो यिनीहरूलाई हेरेर मलाई एक्कासी नोस्टाल्जिक फिल हुने क्या। यो ठाउँमा हाम्रो बाजे बोजूहरूसँग यत्रो यादहरू थियो है। मान्छेहरू हराउँदै गयो, खाली हुँदै गयो, जस्ट दिमागमा एउटा याद मात्र रह्यो। अनि ठाउँ त्यस्तोको त्यस्तै छ, केही बदलेको छैन। के त्यो भित्री घर पनि हेऱ्यो त मैले सधैँ देखाइरहेको। जुम गर्न मिल्दैन फेरि वाइड एङ्गलमा चाहिँ। त्यो बिचमा एउटा घर छ, Real lonely house, middle of nowhere भन्ने गाना सुन्छु नि मैले सधैँ। हो, त्यही मिडल अफ नोवेयर भन्ने वर्ड शब्द चाहिँ यसमा म्याच हुन्छ कि। केही छैन हौ। यहाँबाट माथि भनेको यहाँ माथि लाप्चने गाउँ छ, पो I think 2 kilometre छ लाप्चने गाउँ त्यो घर। यहाँबाट तल गहिरो खोला, दायाँ बायाँ पनि केही छैन। र अहिले त्यो घर पनि छोडेर भण्डार सरेको रहेछ। अस्ति मैले भण्डारमा भेटेको थिएँ उहाँहरूलाई। वेट न, वेट, सो वेट, लाइफ यति अघि बढिसक्यो, म आफै 31 वर्ष भइसक्यो र यहाँ गाउँघर यस्तो छ। अहिले एउटा बोजू हुनुहुन्छ, अब भोलि पर्सि बोजू नि नरहेपछि झन् खाली हुन्छ जिन्दगी नै, खालीपन हुन्छ। सबै गयो, आफ्नोहरू सबै गयो जस्तो लाग्ने क्या मनमा चाहिँ। वाट अनि अर्को एउटा नोटिस गर्यो, यहाँबाट तल एउटा बाटो छ, त्यो बाटोमा चाहिँ रोड खोलेको छ। फेरि त्यो बाटोमा रोड खोल्यो भने त्यो रोड तल तल हुँदै कहाँबाट जान्छ होला खोइ। डेभलप चाहिँ अति डेभलप गरे जस्तो गर्छ, रोडहरू निकाल्छ, बत्ती निकाल्छ, मान्छे बस्दैन। मान्छे बस्यो भने कसरी बस्नु त नि। नेपालको इकोनोमिकल साह्रै पोर छ होइन, छोराछोरी पढाउनु र राम्रो भविष्यको लागि गाउँघर बसेर हुन्न, सहर त बसेर हुन्न, आजकल गाह्रो छ हौ सहरमा पनि बाँच्नु। रियालिटी त्यही हो, जानै पर्छ, बाध्य नै बनाउँछ। अनि के गर्नु, 18-20 हजार कमाएर केही पनि हुँदैन हौ, केही पनि हुँदैन। महिनामा 15,000 खानामै जान्छ। अनि बिचरा म यस्तो सोध्छु, छोराछोरी स्कुल पढाउनेहरूको के हालत हुन्छ होला। म त अहिले स्टार्ट नै हो। अनि यप ओभर थिङ्कर भएपछि त्यही हुँदो रहेछ, दिमागले बेसी सोच्दो रहेछ कि फ्युचरको बारेमा सोच्छ सोच्छ सोच्छ, अनि फेरि टेन्सन लिन थाल्छ कि नहुने कुरालाई टेन्सन लिन थाल्छ। अनि टेन्सन नलिउँ पनि कसरी नलिउँ होइन, रियालिटी यही छ होइन। गरौँ भने त्यही सानोतिनो जब हुन्छ हामीहरूको लागि, ठुलो जब सकिन्न, ठुलो जबको लागि पढाइलेखी चाहिन्छ भन्छ। अनि पढाइलेखीको उमेरमा लामामा थियो म। सो म मेरो पास्टलाई र म मेरो चाइल्डहुडलाई चाहिँ दोष दिन्न होइन, जुन मेरो पास्टको लाइफ थियो एकदम बेस्ट लाइफ हो। तर 2019मा वन्स मैले कुम्बा छाडेर आएँ, त्यसपछि त जिन्दगी लास्टै झन्डो भइरहेछ क्या, के के भोगे भोगे जिन्दगीमा। त्यो पनि आफ्नोहरू छ, आफ्नो आमा सपोर्ट छ, फ्यामिली सपोर्टमा छ भनेर हिम्मतले जिन्दगीमा हार नखाई अगाडि बढिरहेछ। बट समटाइम्स फिल त्यस्तो थट आउँदो रहेछ कि अनि कसरी चाहिँ अगाडि गएर भोलि चाहिँ म्यारिड गरेर फ्यामिली हुन्छ, कसरी चाहिँ अगाडि सर्भाइभ गर्ने होला भन्ने यस्तो डर आउँदो रहेछ। यही हो गाउँघरको जिन्दगी, रमाइलो लाग्छ हेर्दाखेरि हिमाल पहाड, आफ्नो पुर्खाले, आफ्नो पुर्खाले भन्दा मेरो बाजेहरूको ठाउँहरू, त्यो बारीहरू बाँझो देख्दा, घर सुन्न देख्दा धेरै नराम्रो लाग्दो रहेछ। ओके, यप, अब यता टावर दिन्छ, त्यही भएर एकचोटि बोजूलाई एक कल हान्नु पऱ्यो। मैले बिहानदेखि बोजूलाई फोनै हानेको छैन। यहाँ चाहिँ फेरि रमाइलो छ है, यो चाहिँ बडा रमाइलो छ फेरि फाती गाउँ चाहिँ। यस्तो हुँदा चाहिँ फेरि मन खुसी हुन्छ क्या आफै। जता हेऱ्यो नि घरै घर, हाम्रै मात्र हो, सुन्न भएको। यहाँ चाहिँ फेरि झपक्क छ पुरा बस्ती। के बाबाई। हस् हस्। नानी बिस्कुट नखाने, चाउचाउ मात्रै, चाउचाउ मात्रै। ल ल ल, चम्ची हाल्नु तपाईँलाई नै हाल्नु न।
बोजू नाति चाउचाउ खाँदै कस्तो अँधेरो छ यार यहाँ, बत्ती छैन।
बिहान त बत्ती आउँछ कि
यस्तो बिजोग छ नि गाउँमा, यस्तो बिजोग, काठमाडौँभन्दा नि डबल बिजोग छ यहाँ।
बिहान त पिउनु भनेको।
बत्ती त यस्तो नराम्रो तालले जाँदो रहेछ नि। अस्ति हुन त हावाहुरी पनि ठुलै आयो, त्यही हावाहुरी आएर नि होला बत्ती त आधी दिनै जाने अनि रातभरि नआउने, अनि दिनभरि दुःख गरेर यत्रो होइन दाउरा घाँस वस्तु गरेर नि राति खाना पकाइ खाउँ भने बत्ती छैन। दिमाग यस्तो सड्किने मेरो त। फेरि यतापट्टि चाहिँ हाम्रो अब भन्नु सिन्धुपाल्चोक बत्ती भन्छ, उता पारीको चाहिँ अर्कै हाइड्रोको बत्ती हो अरे, त्यहाँ चाहिँ फेरि मजाले बत्ती आउँछ। त्यहाँ स्टिल त्यो पारी त गाना पनि बजिरहेको छ, थर्किरहेको छ। बिजोग छ गाउँमा त बत्तीको नाममा त, साँच्ची नै बिजोग छ। र
म सानो भात पनि
नै भात नखाने कि बोजू, भात नखाने?
हो, त्यसमै थाप्छ।
हाम्रो डल्ले बोजू यहाँ हुनुहुन्छ।
ल ल,
एक्चुली नै भात नखाने भनेको नखान, नाइ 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 नखान नखान नखाने,
हो त्यसमा सानो कसो भयो नुन?
म अहिले चाख्छु। हाम्रो
तर भयो।
चर्को हुँदैन होला। आमा चर्को भएछ नि, कति धेरै हाल्न भन्नु ल भयो त। बोजूले चम्ची दुईवटा हाल्दैछ,
हँ,
दुईवटा चम्ची किन हाल्नु भयो?
कोनि हो खप्टी होला नि।
ए चम्ची चर्को एकदम चर्को भएछ त।
धेरै धेरै चर्को छ।
तात पानी छ?
अनि भात सानो भात खा त।
भात नखाने, तात पानी छ?
हँ,
तात पानी।
यहाँ कता हो त नि?
ए नुन त टक्कै हालेछ बोजूले। यप, अब चाउचाउ खान्छु। तपाईँलाई चाउचाउ छ?
ल त, म झन् झन् त्यो चर्को मनै पर्दैन अन्त।
ल ल ल ल, म जान्छु है बोजू, ल आउँदै गर्छु ल है।
ल ल ल ल ल बाबु, राम्रो राम्रो गरेर जा बाबु।
हस् बोजू, राम्रै गरेर जान्छु।
पैसा भए पो खर्च हालिदिनु छैन।
बोजूलाई हाँस, पैसा भयो खर्च हाल्दिनँ रे। किन चाहियो नातिलाई पैसा?
खेदो ल खेदो ल, दिँदा दिँदै।
हुन्छ हुन्छ, ल जान्छु बोजू।
ल बाबु, ल राम्रो जा है बाबु, राम्रो गर।
हस् बोजू, हस्
राम्रो भने कुरा पुगोस्, पागे कुरा पुगोस्।
हस्। ए बोजूको रेखदेख गर्ने ल, राम्रोसँगले हेर्ने बोजूलाई। हुप्स, हामीहरूको उता गहिरोमा चाहिँ योभन्दा पनि तल छ, यो त अझ माथिल्लो बाजेको घरहरू हो। अनि आउने 500 मिटर उकालो आइसक्यो। यप, अब हेडिङ अप टु छ्यामा घर। यस्तै भयो आजको दिन, मिक्स फिलिङ। मैले चाहिँ किन भिडियो गरेको भने अब मेबी बोजूसँग भेटघाट यो अन्तिम जस्तो लाग्यो कि, अब हुनुहोस् होइन, 2 वर्ष 3 वर्ष भनेको धेरै ठुलो ग्याप हुन्छ। अनि राम्रै भएर केटो रमणीय चलिदियो भने त अब 3-4 वर्ष, 3-4 नभनौँ 2-3 वर्ष पछि फर्किनेसम्म त बोजूहरू पनि रहनुहुन्न। अनि एकदमै मैले भने नि गाउँमा एकदमै अमेजिङ छ क्या। बोजू चाहिँ मेरो बाजेको दिदी हुनुहुन्छ। हालाकि हाम्रो बाजे बिमार भएर बितिसक्नु भएको छ, त्यही पनि दिदी स्टिल अलाइभ होइन। अनि अब दिदी भन्दा पनि माथि एउटा दाइ पनि छ, जुन मैले पहिला रास्तिम घरमै हुँदै देखेको। उहाँहरू चाहिँ पहिल्यैदेखि सिक्किममै सर्नु भएको छ नि, सिक्किम गान्तोक उतै बस्नुहुन्छ। अनि एकदमै मिठो बोल्नुहुन्छ है। घर बोजू घर सधैँ आयो कि के खाने के खाने मात्र भन्छ। आलु उसिनिदिउँ, भात भुटिदिउँ। अहिलेको यो समयमा जुन आइफोन 17 अनि स्यामसङ ग्यालेक्सी S26 अल्ट्रासम्मको दुनियाँ आइसक्यो, एआईको जमाना आइसक्यो, त्यही पनि यहाँ गाउँमा चाहिँ स्टिल एउटा ह्युम्यानिटी भन्छ नि त्यो छ कि होइन। मोडर्न वर्ल्ड यति अगाडि पुगिसक्यो, फेरि पनि यो गाउँमा पुरानो पुरानो मान्छेहरू छ है, 84 वर्षको हुनुहुन्छ। अनि यहाँ हाम्रो बाजे भन्दा नि दिदी भनेपछि गेस what, हाम्रो बाजे बित्नु भएको नै 19, 20, 21, 22, 23, 24, 25, 26, what होइन होला है, 19मा अँ हो, 6 वर्ष भइसक्यो बाजे बितेकै। अनि स्टिल अलाइभ, स्टिल सर्भाइभ। एउटा घरमा है गाह्रो छ भन्छ, उमेर भइसक्यो, आँखा राम्रो देख्दैन। अनि मलाई चाहिँ यस्तो गाउँघरको ठुल्ठुलो उमेरको मान्छेहरूलाई भेट्दाखेरि एकदम रेस्पेक्टफुली एकदमै त्यो बेला राम्रो लाग्छ कि उहाँहरूले पनि आउने बित्तिकै भेट्ने बित्तिकै के खाने के गरिदिउँ होइन, आलु उसिनिदिउँ कि भात भुटिदिउँ कि, आफूसँग यस्तो हुन्थ्यो गाउँमा आफूसँग जे छ त्यो गरेर देखाउने हो कि आफूसँग एकदम एकदम बढी बढी सो अफ जस्तो केही गर्दैन कि, यही क्वालिटी मनपर्छ। सो या त्यही हो, मैले पनि आफ्नो बोजूलाई भेटेर आएँ, उहाँ बोजूलाई पनि भेटेर आएँ, अनि आफ्नो पुरानो भित्री घर पनि देखेर आएँ। भोलि बिहानै 7 बजीतिर लागिन्छ केटो ठाडो उकालो, वे टु गलम। त्यो वे चाहिँ मैले लास्ट टाइम भिडियोमा देखाइसकेको थिएँ। अनि त्यहाँबाट अहिले नै छ 2300-2400 मिटरको हाइटमा म, अनि लगभग भोलि म 2800-2900 मिटरको हाइटमा पुग्छु माथि। त्यहाँबाट म स्ट्रेट लाप्चन डाँडा हुँदै तेर्सै बाटो कन्टिन्युस छ। म अलवेज 6-7 महिना 6-7 महिनामा गाउँ आइरहेको हुन्छु होइन। अनि तर योपालि चाहिँ मलाई मनमै अब चाहिँ लास्ट हो जस्तो फिल भयो क्या। इफ मेरो चाहिँ भिजा लाग्यो भने फर लङ टाइमको लागि चाहिँ म यो बोजूहरूलाई, पुरानो मान्छेहरूलाई देख्न पाउँदैन जस्तो फिल भयो कि मनदेखि नै। सो अहिलेको यो एकदमै सेल्फिस दुनियाँमा यस्तो मान्छेहरू पाउनु धेरै गाह्रो छ कि, धेरै कम छ यस्तो मान्छे पाउनु अहिलेको, खास गरी यो सेल्फिसको जमानामा। मारे म किन यस्तो फु फु गरेर सास लाग्यो भने सिधै क्यामेरामा त्यस्तो खासै उकालो देख्दैन। म यति तलबाट आएको अनि सास लाग्दैन त। यप बोजूले मिठो बोल्नुभयो। अनि यहाँ अनि मेरो फ्यान्से भनौँ कि के भनौँ, मेरो मायालाई पनि चिन्छ बोजूले। मायाको घर त ऊ त्यहीँ त हो नि, पानीघाट त्यो भयो, त्यहाँबाट उता लामा गाउँ। ए राम्रो छ है, राम्रो छ, त्यो केटीलाई नछोड, त्यो केटीसँगै बिहे गर, त्यो केटी धेरै राम्रो छ भन्छ। तँ पो कालो छ त, केटी त धेरै राम्रो छ, सोझो छ, गाउँको मान्छे हो भन्छ। अनि हाँसायो बोजूले। म पो कालो छ भन्दा चाहिँ मलाई झन् हाँस उठ्यो कि। सो यहाँ आइपुगेँ छामा घर पनि। आज किन किन यो ठाउँहरूलाई हेर्दाखेरि चाहिँ मेरो पुरानो समयको यादहरूलाई रिमाइन्ड भइरहेछ दिमागमा। अनि साँच्चै नै मनदेखि नै अब चाहिँ लास्ट नै हो जस्तो लागिरहेछ कि यहाँ। अब वन्स एकचोटि बाहिर गइसकेपछि ऋण, आफ्नो ऋणको दुःख होइन, अनि घर उठाउन छ, आफ्नो सपना पुरा गर्नु छ, त्यत्रो सपनाको बोझ र ऋणको बोझले त 4-5 वर्ष दबाउने हो विदेशमा। यहाँ छ हाम्रो छामा घर, डेन्जर छ नि फेरि। मैले चाहिँ छामाहरूलाई काजी साहबको घर भन्छ कि फेरि। अहिले झन् अगाडि वार्ताले उठाएर दामी बनाएको छ, घरै घर छ वरपर रमाइलो। त्यस्तै हो, नमरी बाँचे दैवले साँचे फेरि भेटौँला भने जस्तो। हेरौँ जिन्दगीले कहाँ पुऱ्याउँदो रहेछ होइन। कति मान्छेहरू छुट्यो, कति मान्छेहरू समय नआउँदै छुटेर गयो। जिन्दगीको सत्यता त्यस्तै लाग्दो रहेछ कि। हिजो आज बोलिरहेको हुन्छ, भेटिरहेको हुन्छ, एक्कासी दुर्घटना भयो येन तेन भन्छ, आँखा अगाडि सिर्फ लास मात्र छ। त्यो मान्छे आगोमा सिर्फ 3 घन्टा हो, 3 घन्टाभित्र खरानी हुन्छ अनि केही छैन, याद मात्र छ जिन्दगीमा। साइको छ यार, साइको, दिमागले के के सोध्छ सोध्छ। आइपुगेँ, बत्ती छैन भन्छ। लास्ट त्यो रिस उठ्यो कि मलाई गाउँमा चाहिँ बत्ती नहुँदा चाहिँ यस्तो बिजोग रहेछ यहाँ। दिनभरि खेतमा काम गरेर राति खाना पकाएर खानु पनि बत्ती नहुने, खत्तम छ खत्तम। ल याप हाम्रो छामाको महलमा आइपुग्यो। महल दामी बनाएको छ कि दामी।